भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पछाडि नेपालको राजनीतिक परिवर्तनमा निकै ठुलो एउटा चाहिँ उतार चढाव पैदा गरिदिएको छ। खास गरी यो आन्दोलनले तिनवटा पलाई केन्द्रबिन्दुमा राखेको छ। पहिलो प हो युवाहरूको शक्तिको पहिचान। पहिचान, युवाहरू एकजुट भयो भने युवाहरूले के गर्न सक्ने रहेछ। वर्षौँ वर्ष सङ्घर्ष गरेर, वर्षौँ वर्ष आन्दोलन गरेर पनि काठमाडौँको सत्ताले नपत्याउने आन्दोलनलाई पनि रातारात बदल्न सक्ने युवाहरूको पहिचान हुन्छ। युवाहरूको एकतामा त्यो पहिचान छ भन्ने पहिचान चाहिँ युवा आन्दोलनले देखाएको छ। दोस्रो प हो प्रतिनिधित्व। अहिले हरेक मूलधारका राजनीतिक पार्टीहरू भन्नुहोस् अथवा यो जेनजी आन्दोलन पछाडि गठन भएका नयाँ पार्टीहरूमा युवाहरूको अधिकतम सहभागिता हुनुपर्छ, अधिकतम प्रतिनिधित्व हुनुपर्छ भनेर अहिले हरेक युवाहरूमा, हरेक राजनीतिक पार्टीमा एउटा उभार, एउटा जागरण पैदा गरेको छ। यसले दोस्रो प चाहिँ यसको चाहिँ प्रतिनिधित्वको यसले एउटा सुनिश्चितता गरेको छ। तेस्रो प हो पहुँच। अब हामीले भने जस्तो उज्यालो नेपाल निर्माणको लागि, अब हामीले भने जस्तो युवाहरूको रोजगारीको लागि, हामीले भने जस्तो आमाहरूले खोजेको जस्तो आफ्नो चाहिँ समाज निर्माणको लागि, हामीले भने जस्तो बालबालिकालाई खोजे जस्तो शिक्षा र स्वास्थ्यको लागि हरेक हिसाबले त्यो पहुँच पाउनको लागि अब युवाहरूको एउटा महत्त्वपूर्ण भूमिका चाहिँ त्यो निर्वाह गर्नको लागि अब युवाहरू नै अगाडि बढ्नुपर्ने आवश्यकता आएको छ। त्यसैले यो जेनजी आन्दोलनले मूलतः युवाहरूको एकताले के हुने रहेछ भन्ने पहिचान दिलाएको छ। जेनजी आन्दोलनले युवाहरूको सहभागिता अनिवार्य छ, यसको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ भने दोस्रो प सुनिश्चित गरेको छ। तेस्रो प अब युवाहरूको एकता, त्यो प्रतिनिधित्व सुनिश्चित गर्दा अब हामीले पहुँच निर्माण गर्नुपर्नेछ। त्यो पहुँच निर्माण गर्नको लागि अब हामीले राइट टाइम राइट प्लेसको युज गर्नुपर्नेछ र राइट म्यानलाई हामीले चुन्ने दिन आएको छ। त्यो फागुन 21 गते हो। त्यसको लागि तनहुँ जिल्लामा रहनुभएका सम्पूर्ण परिवर्तनलाई चाहने सबै आदरणीय बुवा आमा दिदीबहिनी दाजुभाइहरूलाई अब हामीले भने जस्तो, हामीले खोजे जस्तो आर्थिक रुपान्तरण, सुशासन र भ्रष्टाचार अन्त्यको त्यत्रो चाहिँ एउटा समुन्नत समाज निर्माणको लागि अब समय आएको छ। त्यसको एउटा वैकल्पिक शक्ति भनेको उज्यालो नेपाल पार्टी हो। हामी सबैले समुन्नत समाज निर्माणको लागि यो उज्यालो पार्टीले आफ्नो चाहिँ सशक्त प्रतिनिधित्वको सहित अगाडि बढ्ने प्रण गरेको छ।
Digilink. Get connected, stay connected.